मोरङको बेलबारी 4 की 26 वर्षीया रमिला राईको हत्या भएपछि उनको परिवार मात्र होइन, छिमेकी, साथीभाइ र आफन्तका समेत आँखामा एक महिनादेखि आँसु ओभाएका छैनन्। रमिलाकी छोरी 10 वर्षीया शिखा राई आफ्नी हजुरआमा डम्बर कुमारीलाई सोधिरहन्छिन्, नातिनीले ममी कहिले आउनुहुन्छ, कहाँ जानुभएको छ भन्दा उनलाई भक्कानो फुट्छ। उनी आँसु लुकाएर जसोतसो नातिनीलाई फकाउँछिन्, तर पनि मन मान्दैन। छोरीको झझल्कोले उनलाई क्षण क्षणमा पिरोल्छ। कोही घरमा आउँदा पनि छोरी नै पो आयो कि भन्ने लाग्छ। उनलाई अझै छोरी जीवित नै छ जस्तो लाग्छ। रमिलाको मृत्युपछि त्यो घरमा चुलो समेत राम्रोसँग बलेको छैन।
हाम्रो यो ठाउँमा
वृद्ध आमा बुवा मुखामुख गर्छन् अनि आफै टोलाउँछन्।
घटना घटेको छ। घटना घटेपछि कसले षड्यन्त्र रहेछ भन्ने कुरा हामीले
छरछिमेकीलाई समेत रमिलाको अनुपस्थितिले खल्लो महसुस गराएको छ।
सबै कुरा चेहरा गर्दाखेरि बुधबारको दिन जब पुलिसहरूले यसको पत्ता बाउन्ड्रीमा गेटको पत्ता हाम्रो चेली
रमिलाका आफन्त र स्थानीयको एउटै माग छ, हत्यारालाई जन्मकैद होस्, घटनामा संलग्न अरूलाई पनि नछोडियोस्।
रमिला राईको शव हेर्दाखेरि तिनलाई भनिरहनु मैले पर्दैन, एकदम यातना हदै क्रूर, हिटलरको नाम आउँथ्यो, त्योभन्दा क्रूर देखिन्छ। तपाईँहरूले आफै भन्ने कुराहरू मैले पछि गर्नु केही भन्नु छैन। अनि त्यसपछि हामीलाई के लाग्यो भने हामीले प्रहरी मार्फत के सुने, सन्दर्भमा के सुनेको थियौँ भने हत्यारा अथवा अभियुक्त योगेन्द्र गुरुङले मुख थुनेर हत्या गरेको अनि कोसीमा मैले 29 नम्बर गेटमा फालेको भनेपछि हामी खोज्न गयौँ, लगातार खोज्न गयौँ। अनि हाम्रा योगेन्द्र गुरुङ हाम्रै साथी पनि भनौँ न गतसम्म उहाँले पनि आएर तिनी हामीसँग खोज्यौँ र खोजेपछि मलाई पनि के लाग्यो भने उसले साह्रै माया गर्ने चिज त हदै माया गर्छ, म फुललाई धेरै माया गर्छ, मलाई थाहा छ फुल एकदम त्यो माया गर्ने मान्छे हुन्छ। त्यस्तै उहाँले हाम्रो रमिला बहिनीलाई साह्रै माया गर्ने किन गर्यो भन्ने आफ्नो ठाउँमा छ। अनि हामीले के सोच्यौँ भने बहिनी अलिक कडा स्वभावको, बा तलमाथि झाकझुक पर्दा हाम्रो धकाल्ने बानी हुन्छ, बा धकाल्दा पो चोट लागेर भन्दाखेरि जब त्यो लास हेरेपछि सबै मान्छे त्यहाँ नरुनेको चाहिँ प्रहरीले के भन्यो नि यो त षड्यन्त्र एकदम सुनिश्चित घटना रहेछ, यसलाई चाहिँ थप अनुसन्धान गर्नु परेछ भनेपछि हामी थपतिर कुरा लागेपछि बेलुका हामी भेला भयौँ। लास तान्ने धरानतिर लास रहेको भेला भएपछि के भयो भने हामीले चाहिँ अब पोस्टमार्टम नगरी लास नबुझ्ने, जबसम्म त्यो लासको प्रक्रिया थप अनुसन्धान गरेर मात्रै भनेपछि हामीले लेखापढी गरेर मेरो आउनुभएको थियो। ठुल्ठुला व्यक्तिहरू राजनीति लगाएर हामीले इलाका प्रहरी बेलाएर पुग्यौँ। अनि मलाई सन्देह के लाग्यो भने जहिले पनि इलाका प्रहरी प्रमुख राम सरलाई देख्ने, त्यो दिन त डिएसपी आउनुपर्छ, त्यो मलाई चिन्न ख्याल गरेन। म उहाँलाई खोज्दै थिएँ, मैले पत्र बोकेर गएको थिएँ। हामी दुईवटा पत्र लेखेको थिएँ, एउटा भनेको बेलबारीमा सार्वजनिक गरोस् यो मुद्दाको, अर्को भनेको मुख्य पाटो भनेको थप अनुसन्धान गरोस् भन्ने कुरा थियो। अनि डिएसपीले सबै पत्र पढेपछि यहाँ हामीले यो अभियुक्तलाई यो के अरे सार्वजनिक गर्न त यहीँ नै हो, पत्र उपयुक्त आएको छ, तर सुरक्षाको दृष्टिकोणले सबै राजनीतिक दल, स्थानीय समाजसेवी, के अरे यो टोल विकास संस्था सबैले तपाईँ जिम्मा लिन सक्नुहुन्छ। ल त्यसो भने तपाईँले एउटा सम्मेलन गरेर पत्र लेखेर थानामा पठाउनु भनेर उहाँ डिएसपी सर रहेछ। पछि मैले नमस्ते गरेँ, आफूलाई अप्ठ्यारो लाग्यो, म त राम सर मात्रै खोज्ने बानी है। अनि त्यो भनेपछि अनि पछिबाट अनि सूर्यबाट फोन आयो, लु खाल्डा खनेर जङ्गल जाने भनेर। अनि हाम्रो सल्लाह गर्ने धेरै बानी छ, अन्तिममा थानामा दुईजना रहेछ, हाम्रो आकाशको बुवा र म मात्रै। अनि चिठी लिएर बसेपछि हामीले चिठी बुझायौँ। बुझाएपछि खाल्डोमा कुरा मैले सबै मलामी आउनुपर्छ, किन सबैले रमिलालाई हेर्न हतार छ भनेपछि सबैजना उता कुदा कुदेपछि हामी कुद्यौँ। अनि सूर्यबाट भरे के खबर आयो नि, त्यहाँ महेन्द्र सर पनि छक्कै पर्नुभयो। अनि लास कसरी बुझ्यो सर भनेपछि अनि के रहेछ भने प्रहरीको तह तह भन्ने बोल्ने क्रम हुँदो रहेछ कि, एक तह भने बोल्नै नमिल्ने रहेछ भनेपछि सूर्यबाट फोन के आयो भने लासलाई बेलुका बर्फमा राखेको रहेनछ, पोस्टमार्टम गरेपछि फेरि जिम्मा लिनु फेरि फिर्ता गर्नु नमिल्ने रहेछ। त्यस कारणले सबै प्रकृति हेरेर प्रहरीले हामी अझ सघाउँछौँ र भनेपछि हामीले लास बुझेको सर भनेपछि हामीले शवदाह गर्न गयौँ। शवदाह गर्न गएपछि हामीले अनि त्यसपछि अनि हामी फेरि हिजो इलाका प्रहरी कार्यालयमा गयौँ र तपाईँहरूले सुरक्षा प्रबन्ध गर्न सक्नुहुन्छ भनेपछि अनि के गर्नु सर भनेपछि अनि भनेपछि तुरुन्तै आएर, मेरो अलिकति बानी नराम्रो छ, तुरुन्तै आएर मैले चिठी कम्प्युटर ठाउँ ठाउँ भनेको 22 टोलले मैले 1 बजीमा फोन गरेको छु। अनि सबैजना मिलेर अब के गर्ने भन्दा अब हामीलाई रमिला हत्याको बारेमा अभियुक्तलाई सार्वजनिक कार्यक्रम बेलबारी गरियोस्, हामी जिम्मा होइन सुरक्षा त टोली उनीहरूले गर्ने, बन्दुक बोक्ने त उनीहरू हो, हामी त मुख र कलम बोक्ने मात्रै हो होइन भनेपछि अब तपाईँहरू यहाँ धेरै व्यक्ति निम्ताएका छौँ, तपाईँले दिदीबहिनीहरूले सोच्नु होला, भोलि कुरा गर्ने छैन। अब हामीले त्यस्तो जघन्य अपराध गर्ने मैले गर्ने भने तपाईँले गर्ने त्यसलाई हेर्न नपर्ने कुरा हाम्रा विभागीय प्रमुख उपप्रमुख लगायत सबै राजनीतिक दललाई हामीले गुहारेका छौँ, जिल्लासम्म गुहारेर केन्द्रसम्म गुहारेका छौँ। सङ्घर्ष गर्नु भन्नु पऱ्यो। अब हामीलाई वार्ड एकदम सजिलो छ।
अनि हाम्रो सम्मान गर्ने सम्मान लिने बानी पनि छैन। हामीलाई काम पर्दा ए त्यो राम कहाँ छ सहयोग गर भन्ने बानी छ। पढाइजी पनि आउनु भएको छ, म साह्रै खुसी छु। यो काममा उहाँ कुदिरहनु भएको छ, म पनि कुदेँ। तपाईँ 9-9 पल्ट कोसी पुग्ने साथी हुनुहुन्छ, उहाँ सब धन्यवाद दिन्छु। र अभिभावकको चाहना यहाँ हामी लेखेर ठिक्क भएको छ, म सुनाउँछु। मिति 2075 फागुन 17 गते शुक्रबारको राति स्थानीय बेलबारी 4 निवासी योगेन्द्र बहादुर गुरुङले मुख थुनी हत्या गरी सप्तकोशीमा बोरामा पोका पारी लास फालेको मोरङ प्रहरीमा साबिती बयान दिएको सञ्चार माध्यमबाट सुन्न आई बेपत्ता गरी हत्या गरेको हाम्रो छोरी रमिला राईको बेलबारी प्रहरी, जिल्ला प्रहरी मोरङ, कोशी चेकपोस्ट प्रहरी र साथै स्थानीय छरछिमेकी जनप्रतिनिधि राजनीतिक दलको समेतको सहयोगमा यति लामो अथक खोजीको प्रयासमा मिति 2075 फागुन चैत 13 गते बुधबारमा सप्तकोशी नदीको गेट नम्बर 52 को 50 मिटर दक्षिण स्थानीय युवा र प्रहरीको सहयोगमा प्राप्त बोरालाई प्रहरीकै रोहरमा खोली हेर्दा मुखमा कपडा खाँदी टाउकोमा झारु र पटक पटक अनुहार समेत प्रहार गरी दुवै हात खुट्टा बाँधी विभत्स रूपमा अति नै क्रूर रूपमा 3वटा बोरामा पर्दा र हत्यारा योगेन्द्र गुरुङको आफ्नै ज्याकेट समेत टाउकोमा बाँधी पोको पारी बेपत्ता गर्ने मनसायले कोशीमा फालेको मृत अवस्थाको लासको प्रकृति हेर्दा प्रत्यक्षदर्शी सबैले योगेन्द्र गुरुङ समेत अन्य हत्याराको समेत आशंका लागेकोले हत्यारासँग थप अनुसन्धान बयानको खोजी गरी अभियुक्तलाई कानुनको दायरामा ल्याई अपराधको प्रकृति हेरी हदैसम्मको आजीवन कारावासको सजायको लागि बेलबारी प्रहरी, जिल्ला प्रहरी मोरङ, स्थानीय जनप्रतिनिधि, समाज मानव अधिकार कर्मी साथै पत्रकार जगत मार्फत सरकारमा जाहेर माग गर्दछौँ। साथै आमा आफैले लालन पालन गरी आएको अबोध छोरी शिखा राईको शिक्षा पालन पोषण उज्जवल भविष्यको बारेमा पनि सोचिदिन अनुरोध गर्दछौँ। हामी पीडित आमा बुवाको जोरदार माग अनुरोध, हाम्री छोरी रमिलालाई हत्याको सार्वजनिक बेलबारीमा नै गरियोस्, बेलबारी प्रहरी मार्फत जिल्ला प्रहरी मोरङमा साधना गर्दछौँ। यस दुःखद घडीमा हामी शोक सन्तप्त परिवारजनमा संवेदना प्रकट तथा मृत छोरीको लास खोज्न अथक सहयोग गर्नुहुने सम्पूर्ण छरछिमेकी, इष्टमित्र, मलामीजन, स्थानीय टोल विकास संस्था, राजनीतिक दल, सहयोगी पत्रकार जगतका साथै इलाका प्रहरी बेलबारी, कोशी ब्याज प्रहरी तथा जिल्ला प्रहरी परिवार मोरङप्रति हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्दछौँ। अनुरोध गर्ने डम्बर कुमारी थोलुङ राई आमा, तुलसी राई ठुली आमा, राजकुमार र सपिनी राई दिदी, गङ्गा अर्थात् सुजा राई सुनमा दिदी, समीक्षा राई बहिनी, सुमेत राई बहिनी, अगमसेरे बान्तापा सुवाङ राई बुवा, धनबहादुर राई ठुलो बुवा, सनिम राई भाइ, सनिल राई भाइ अनि तुलसी के अरे छोरी शिखा। भोलि इलाका प्रहरी कार्यालयमा हाम्रा वडाज्यू रामकुमार राई सर मार्फत, हिरण सर मार्फत यसलाई मिलाएर सबै सहित तपाईँले गर्जाले मिलाएर पत्रकार जगतले त्यो उहाँले डिएसपी सर र इलाका प्रहरी प्रमुखले भनेको छ सूर्य सबैले दिने कुरा सक्छ भने हामी ल्याउँछौँ भनेको र त्यो कुरामा त्यो हो कि होइन, अनि सानो नानीको त्यो बारेमा के गर्ने, थप सङ्घको बारेमा के गर्ने, अनि राजनीतिक दलका मैले मान्नुपर्ने मान्यजन अनि वडा प्रशासकज्यूहरूले त्यो जुन कार्यक्रमलाई हामी कसरी भोलि थानामा दिने प्रतिवेदन कसरी तयार गर्छौँ, जुन कुरा त्यो सुरक्षा कुराहरू छ होइन, पत्र त विराटमा दर्ता भइसकेको छ, डिएसपी सर आफै लिनुभएको छ र उहाँले त्यो भन्नुभएको छ, त्यही भनेर त्यो कुरालाई हामी अघि बढाउँ र बाँकी रहेको कुराहरू तपाईँहरू विज्ञ हुनुहुन्छ होइन।
मेरो नाम राजेन्द्र चेम्जोङ, यो टोल विकास समितिको अध्यक्ष पनि हो र यो खोजी कार्यमा म पनि लगभग मेरो आफ्नो बलबुताले भ्यान्जेलसम्म सरिक भएको छु। त्यो अनुसार हाम्रो अब यहाँ मैले छोटकरीमा भन्दाखेरि जुन हामीले हिजोसम्म सब नभेटिन्जेलसम्म अनुमान गरेका थियौँ, त्यो लगभग अब त्यसै के कारणले अब भुलचुकमा होला भन्ने खालको अनुमान गरेका थियौँ। सब भेटिसकेपछि त्यो भुलचुक होइन रहेछ, बर्बरतापूर्ण हत्याकाण्ड हो भन्ने मलाई लागेको छ। हाम्रो ठम्मै र ठहर पनि छ, योजनाबद्ध तरिकाले के हो कि भन्ने कुरो आइराखेको छ, मलाई लागिरहेको छ, हामी सबैलाई लागिरहेको छ। त्यस कारणले यस्तो किसिमले एक्लैले गर्नु सकिया हो कि होइन त? यस्तो हत्याकाण्ड एक्लैले सुनियोजित तरिकाले गर्नु सक्छ सक्दैन? एउटा मान्छेले, सामान्य मान्छेले अर्को सामान्य मान्छेलाई, उही समान लेभलको मान्छेलाई बाँधछान गरेर त्यसरी बर्बरतापूर्ण तरिकाले हत्याकाण्ड मचाउन सक्छ त भन्दाखेरि अलिकति पत्याउनु अलिकति गाह्रो छ। त्यस कारणले यो केसमा अरू पनि मान्छेहरू कोही कोही संलग्न छ कि भन्ने कुरो पनि छ होला भन्ने अनुमान छ।
हाम्रो अनुमान अब सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ, त्यो के हो या छानबिन समितिले छानबिन गर्ला।
आउनु नि, आउनु।
यो कुरोलाई अझै गहिरिएर अध्ययन गर्ने, अनुसन्धान गर्ने, खोज तलास गर्ने, अरू पनि यो भित्र कोही सेरोफेरोमा छ कि भन्ने मलाई लागेको छ, त्यो पनि पत्ता लागोस् भन्ने म चाहन्छु। र अर्को कुरो, त्यताको पाटो त्यो थियो भनेदेखि त्यो अब यताको पाटो हत्याराले हत्या गर्यो, उसको काम सक्यो, मृतकले मर्ने मान्छेले मारा माग्यो, मारी खायो, त्यो पनि सक्यो, बाँच्नेले के गर्ने त? यो सवाल गम्भीर प्रश्न छ, हैन? यो गम्भीर प्रश्नमा अब हाम्रो आफ्नो आफ्नो स्थानबाट के के गर्न सकिन्छ? हाम्रो स्थानीय वडा कार्यालयले के गर्नु सक्छ, नगर कार्यालयले के गर्नु सक्छ, आफ्नो आफ्नो ठाउँदेखि के के गर्नु सकिन्छ, त्यो योजना बनाएर भूमिका निभाउनु पर्छ होला भन्ने मलाई लागेको छ, निभाउनुहुन्छ होला भन्ने लागेको छ। र यस्तो यो बच्चाको लालन पालन शिक्षा दीक्षाको लागि के भयो, भोलिको अवस्था कस्तो हुन्छ, यसको भविष्य कस्तो हुन्छ, यो कुरोलाई राज्यले पनि गम्भीरतापूर्वक यस्तो कुरोहरूमा सोचेर अब कसरी हुन्छ, के गरेर हुन्छ, अब त्यस्तो किसिमको केही व्यवस्था चाहिँ हुनुपर्छ र त्यो स्थानीय द्वारा जोडदारले यो कुरो अगाडि बढाउनु पर्छ होला भन्ने म चाहन्छु।
अनि यो मेरो नातिनीलाई अब जे गरेर नै पाल्थ्यो होला, पढाउँथ्यो होला। मेरो नातिनीको अब के गर्ने हो? अब म त अब त्यति नै हो, के भन्नु र, भन्नु पनि आउँदैन।
म भन्न चाहेँ यस विषयमा अलिक। रमिला राईको छोरी हो शिखा लिम्बू। उसको बाबा लिम्बू भएकोले गर्दाखेरि हामीले लिम्बू नै अब उसको जन्मदर्ता बनाउनु पर्ने हुन्छ। र 10 वर्षको अस्ति माघ 19 गतेदेखि 10 लागेको छ।
9 पुगेर 10 लाग्यो।
डेल्टा बोर्डिङ स्कुलै हो, जुन चाहिँ योगेन्द्रहरूकै सेयरमा खोलिएको भन्ने बुझिएको छ अध्यक्ष। र म के भन्न चाहन्छु भने नानी यसो त 17 गतेको घटनादेखिको मेरो बहिनी हरायो। मैले मसँग जानकारी आउँदाखेरि आइतबारको शुक्रबारको दिन हरायो बहिनी, आइतबारको दिन मैले थाहा पाएँ। त्यो दिनदेखि मैले यो केसलाई अघि बढाइराखेको छु। र आइतबार सोमबारको दिन उसको घर हेऱ्यौँ, मङ्गलबारको दिन फेरि बसेर बिहानको समय बसेर अब राजनीतिक दल दाईहरूसँग एक एकजना प्रतिनिधि हुनुहुन्थ्यो। उहाँहरूले योगेन्द्र गुरुङ भन्ने चाहिँ बहिनी यस्तो व्यक्ति होइन, अहिलेसम्म हामीले देखेको छैन, यति राम्रो भनेर सबैजनाले भन्नुभएको थियो। उसको व्यवहार हेर्दाखेरि पनि त्यस्तै देखिएको थियो, स्थानीय मान्छे, राजनीतिक गर्ने मान्छे र भएन के अरे उसले बोली वचनहरू पनि नम्रता भएको अनुसारले उहाँहरूले 2 दिन समय मागिदिनु भएको थियो उसको लागि। तर हाम्रो परिवार र 2 गते भ्यालेन्टाइन डेको दिनको उसको व्यवहार देखेर चाहिँ हामीले चाहिँ योगेन्द्र गुरुङभन्दा फरक मान्छे कोही पर्नु सक्दैन, त्यसमा बरु संलग्न अरू हुनसक्छ, तर अरू व्यक्तिले यो काम गर्नै सक्दैन भनेर चाहिँ हामीलाई लागेको थियो। र पनि त्यति हामीलाई थाहा हुँदा हुँदै पनि के अरे दाईहरूको अब के अरे थानामै बसेर चाहिँ सबै दाईहरूको कुरा हामीले मानेर, तर योगेन्द्र गुरुङलाई हामीले 2 दिन समय दिएको होइन, हामीले दललाई समय दिएको थियौँ। र 2 दिन त के को एकै दिन नबित्दै उसको स्विच अफ भइहाल्यो फोन। र त्यो पाटा छोडेर हाम्रो बहिनीलाई खोज्नेतिर लाग्नुपर्छ भनेर सबैजना खोज्नेतिर लाग्यौँ, तर उसले अर्को बाटो मोड्यो र त्यो मोडेर पनि प्रशासनबाट खोजेर पनि ल्यायो र उसको बयान पनि गरियो। तर त्यतिखेरको बयान र मेरो बहिनीको अहिलेको अवस्था, लास भेटेको अवस्था फरक देखिएको छ। र त्यो फरक देखेको अनुसार योगेन्द्र गुरुङले मैले एक्लै मारेको, मुख थुन्दा हल्ला गर्यो, मुख थुने, बोरामा लायो, कोसीमा फ्याँकिदिए भनेर त्यति सजिलै बोलेको छ। तर अहिले मेरो बहिनीको अवस्था हेर्दाखेरि त्यो गलत छ त्यो बयान। मेरो बहिनीको अवस्था हेर्दाखेरि चाहिँ योगेन्द्र गुरुङ मात्रै होइन, 4-5 जना संलग्न व्यक्ति छ भन्ने सबैलाई लागेको छ। र कसै कुनै पनि यो मिडिया हेर्नुहुने, मेरो बहिनीको लास हेर्ने व्यक्तिले चाहिँ होइन यो मेरो के अरे यो योगेन्द्र गुरुङले मात्रै गरेको हो भनेर एकैजना पनि अहिले निक्लिनु सक्नुहुन्न। र यदि छ भनेदेखि यदि छ भनेदेखि त्यो व्यक्तिहरू कोही छुट्नु भएन। छोरी शिखा छ, रमिला राईको छोरी छ, 10 वर्षको, अहिले 10 वर्ष टेकेको मात्रै छ। उसको के अरे भविष्यको लागि धेरै गर्नु छ। ऊ बाँचेको थियो भने यो छोरीको लागि के अरे बनी गरेर हुन्थ्यो कि भाडा मोलेर हुन्थ्यो कि अर्काकोमा के अरे हाजिरा गरेर हुन्थ्यो कि विदेश गएर हुन्थ्यो, उसलाई पढाउने र उसको दिमाग अनुसारको विषय पढाउने उसको आमाको कर्तव्य थियो। त्यो कर्तव्य कसले निर्वाह गर्छ? अहिले बाबासँग छुटेको बच्चा 3 वर्षको नहुँदै बाबासँग छुटेर अहिले मावलामा बसेर हामीले पढाइराखेको छौँ, पढिराखेको थियो, उसको आमाले पढाइराखेको थियो भने यो विषयलाई लिएर कानुनले कहाँसम्म देखेको छ र कानुनले जहाँसम्म भेट्छ, जतिसम्म भेट्छ त्यो एकै सुता पनि नछोडिकन कानुनले अगाडि बढाउनु पर्छ। र योगेन्द्र गुरुङलाई चाहिँ मेरो बहिनीको जस्तो हत्या गरेको छ त्योभन्दा क्रूर तरिकाले जेलमा राखेको हुनुपर्छ। चार पाउ बाँधेर साङ्ली लगाएर चाहिँ राखेको हुनुपर्छ। उसलाई खुल्ला हुनु हुँदैन। मेरो बहिनीलाई यति त्यसको के अरे बहिनीको लास हेर्दाखेरि र उसको हालत हेर्दाखेरि त्यसले कतिसम्मको रिस र कतिसम्मको के अरे उसको गलत तरिकाले चाहिँ बहिनीलाई प्रहार गरेको छ कि त्यो तपाईँहरूले फोटो हेरेर पनि बुझ्नु सक्नुहुन्छ, सबै भनिराख्नु मैले पर्दैन। र यदि के अरे योगेन्द्र गुरुङलाई लुज कानुनले छुयो, लुज तरिकाले भयो भने हामी मान्दैनौँ।